साथीहरू, बर्खाको समय चाहिँ यस्तै हो कि। म चाहिँ यहाँ घाँस काट्न आएको है। यो घाँस काट्न आउँदाखेरि यो चाहिँ बेसारभित्र छ। यस्तो बेसार मैले गोटमेल गरिरहेको छु। यो बेसार गोट्ने क्रममा चाहिँ मैले सर्प भेटेँ के। यो सर्प भेटेँ अनि यो सर्प मैले बेहोस पारेको छु कि, पुरै मरेको चाहिँ छैन। भर्खरसम्म जिब्रो निकालिरहेको थियो यसले, पुरै मरेको चाहिँ छैन। यसलाई चाहिँ बेहोस पारेर चाहिँ मैले समाएको छु के। अनि यो बर्खामासमा चाहिँ धेरै नै सर्प पाउँछ नि त यता, घाँस स्याउला गर्नै कस्तो डरमर्दो के। ठुलो त होइन, यो सानै सर्प हो, तर मैले हातमा पन्जा लगाएको कारणले चाहिँ यसले मलाई डस्न पाएन, नत्र ठ्याक्कै घाँस समाउँदाखेरि यहीसँग समाइयो के। त्यसपछि चाहिँ मैले यसलाई चाहिँ हानेर बेहोस पारिदिएँ, त्यसपछि समाएको। सायद यो फ्याँकिदिएपछि चाहिँ सायद यो चाहिँ फर्किन्छ होला क्या, फेरि जिउँदो हुन्छ होला जस्तो लागिरहेछ, किनकि अहिले भर्खरै यसले जिब्रो तानिरहेको थियो, अहिले चाहिँ तान्न छोडेछ। अनि यो बेसार यस्तो गोट्ने क्रममा चाहिँ मैले सर्प भेटेपछि चाहिँ यसले समातेको हो। फेरि यो सर्प भेटिसके पछाडि फेरि अरू पनि छन् कि भन्ने डर लाग्ने के, कस्तो है, घाँस काट्दाखेरि काल्लातिर घाँसतिर हात जानै कस्तो डर मर्दो के, डर लाग्ने। अनि मैले यो सर्प चाहिँ फाइनल्ली समाएको छु। अब म यसलाई फालिदिन्छु, तल खोलातिर फालिदिएपछि सायद त्यो बिस्तारो फर्किन्छ पनि होला। यो पुरै मरेको छैन है, फर्किए फर्किन्छ, नत्र म चाहिँ यसलाई अहिले चाहिँ लट्टाएको छु कि। यसरी राख्दा पनि यो अहिले फुत्तै यसरी राख्दा यो चलेको थियो के, चलेको थियो, तर यो यसको होस आएको छैन। यसलाई म।